प्रार्थना पदयात्रा हाम्रो यहाँबाट सुरु भएर बनेपाको तिन दोबाटो हुँदै हामी अरनिको हाइवेबाट हामी पोलिटेक्निकको यो जुन खेल मैदान छ त्यहाँसम्म गएर अनि हाम्रो आजको यो विशेष गरी प्रार्थना पदयात्रा त्यहाँनिर समापन हुनेछ। हस्, धेरै धन्यवाद। जय मसीह।
एकदमै परमेश्वर चाहिँ हाम्रो निम्ति पुनरुत्थान हुनुभएको छ, हाम्रो निम्ति।
कि आज चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको दिन हो, त्यही भएर हामी चाहिँ इस्टर र्याली मनाउन छौँ।
यो क्षेत्रको लागि आशिष माग्दै हामी यो पदयात्रा सुरु गर्नको लागि सबै कुराहरू परमेश्वरको हातमा राख्दै प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। दयालु सर्वशक्तिमान परमेश्वर पिता, आज तपाईँले हामीलाई यति ठुलो विजयको दिन घोषणा गर्नलाई आज बनेपा नगरवासीभित्र भएका हामी तपाईँका सन्तानहरूलाई यो सुवर्ण अवसर दिनुभएको लागि हामी धन्यवाद चढाउँछौँ र आनन्दले तपाईँले भरिदिनुहोस्। जबसम्म हामी प्रभुजी
प्रभु येशूले मृत्युलाई, प्रभु येशूको, हाम्रा मुक्तिदाता येशू प्रभुको। यहाँहरूले ध्यान दिनुहोला, सुनिदिनु होला, उहाँलाई फलो गरिदिनु होला र सम्पूर्ण पास्टरहरूले र स्वयंसेवकज्यूहरूले आजको प्रार्थना पदयात्रालाई व्यवस्थित।
पञ्चबाटो समूह आराधना पञ्चबाटो समूह रम्फेका फुलबारी चर्चबाट आज यो इस्टर महोत्सवमा हामी सहभागी हुँदैछौँ।
येशूमा अनन्त जीवन छ।
मरिरहनु।
सबैजना आशिषले भर्नु भएको छ।
उहाँले हाम्रो बिचमा आएर पुनरुत्थान सेवा समितिको वचनलाई हाम्रो बिचमा बाँड्नुहुनेछ। हामी सबैजना मिलेर उहाँलाई ताली बजाएर स्वागत गरौँ।
आजको बिहानी आशाको बिहानी हो। हालेलुया। आजको बिहानी उत्साहको बिहानी हो। हालेलुया। आजको बिहानी सारा संसारका मानव जातिको निम्ति आनन्दको बिहानी।